सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। निर्वाचन आचार संहिताका सम्बन्धमा निर्वाचन आयोगद्वारा राजनीतिक दलहरूसँग छलफल। आयोगले आचारसंहितालाई प्रभावकारी ढंगले कार्यान्वयन गराउनु पर्ने दलहरूको सुझाव। वालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण पूर्व प्रधानमन्त्री माधवकुमार नेपालमाथि मुद्दा चलाउने बारे निर्णय गर्न सर्वोच्चद्वारा प्रमाण उपलब्ध गराउन आदेश। नेकपा प्रचण्ड माधव समूहद्वारा सरकारको प्रतिगमन विरुद्ध चौथो चरणको आन्दोलन घोषणा। आन्दोलन प्रदेश र जिल्ला स्तरमा केन्द्रित। महिला लिग फुटबल अन्तर्गत चन्द्रपुरमाथि आर्मीको सहज जीत, जीतसँगै आर्मी लिगको शीर्ष दोस्रो स्थानमा। र अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोग पारित गर्न सिनेट असफल, 2/3 समर्थनका लागि 10 मतको कमी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेको महाअभियोग 2/3 समर्थन जुट्न नसक्दा असफल भएको छ। अमेरिकाको माथिल्लो सदन सिनेटले पूर्व राष्ट्रपति माथिको अभियोगमा समर्थन जुटाउन गरेका मतदानमा 10 भोट नपुग्दा यो सफल हुन नसकेको हो। अभियोग लगाउने प्रयास असफल भएपछि महाभियोग सुनवाईको आलोचना गर्दै ट्रम्पले त्यसलाई एउटा विज्ञप्ति मार्फत इतिहासकै सबैभन्दा नराम्रो कारवाहीको रूपमा व्याख्या गरेका छन्। हेरौँ पूरा समाचार।
अमेरिकाको माथिल्लो सदन सिनेटले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लगाइएको महाअभियोग पारित गर्न आवश्यक 2/3 समर्थन जुटाउन असफल भएको छ। गत जनवरी 6 मा अमेरिकी संसद भवनमा भएको हमलालाई ट्रम्पले उक्साएको भन्दै उनीमाथि महाअभियोग लगाइएको थियो। महाअभियोगको पक्षमा 7 जना रिपब्लिकन सहित बहुमत सिनेट सांसदहरू रहेका थिए। उनी विरुद्ध यसअघि तल्लो सदनबाट भने महाअभियोग पारित गरिसकेको थियो। उक्त समय महाअभियोगको पक्षमा 57 र विपक्षमा 43 मत खसेको थियो। सिनेटको मतदानमा भने ट्रम्प विरुद्धको महाअभियोग पारित हुनका लागि आवश्यक हुने 67 मतमध्ये 10 मत नपुगेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यसबीच महाअभियोग मुक्त भएपछि महाअभियोग सुनवाईको आलोचना गर्दै ट्रम्पले त्यसलाई एउटा विज्ञप्ति मार्फत इतिहासकै सबैभन्दा नराम्रो कारबाहीको रूपमा व्याख्या गरेको बीबीसीले जनाएको छ। मतदानपछि सिनेटका एक वरिष्ठ रिपब्लिकन मिच मक्कोनेलले ट्रम्पलाई क्यापिटल भवनमा भएको हमलाका लागि जिम्मेवार बताउँदै उक्त कदमलाई जिम्मेवारीको एक घिनलाग्दो अवमूल्यन बताएका छन्। त्यसअघि उनले महाअभियोगका विरुद्धमा मतदान गरेका थिए। उनले ट्रम्प यतिखेर राष्ट्रपति नरहेकाले उनलाई महाअभियोग लगाउने काम असंवैधानिक हुने मत समेत राखेका थिए। रिपब्लिकन पार्टीका तर्फबाट चुनाव जितेका ट्रम्पको महाअभियोग सुनवाईलाई 20 जनवरीमा सकिएको उनको कार्यकालसम्ममा ढिला गराउनमा मक्कोनेलको उल्लेख्य भूमिका रहेको समाचार संस्थाहरूले उल्लेख गरेका छन्। यद्यपि मक्कोनेलले ट्रम्प अझै अदालतमा जिम्मेवार ठहर्याउन सक्ने चेतावनी पनि दिएका छन्।
रश्मि घिसिङले 4 गोल गरेपछि त्रिभुवन आर्मी क्लबले राष्ट्रिय महिला फुटबल लिगमा आइतबार चन्द्रपुर नगरपालिकालाई 6-1 ले पराजित गरेको छ। विभागीय टोलीलाई लिगमा 8औं जित दिलाउन विमला चौधरीले 2 गोल थपेकी थिइन्। चन्द्रपुरका लागि रजनी थोकरले 1 गोल फर्काएकी थिइन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा जित निकालेसँगै आर्मी लिगको दोस्रो स्थानमा उक्लेको छ। हेरौँ पुरा समाचार।
विभागीय टिम त्रिभुवन आर्मी क्लबले राष्ट्रिय महिला लिग फुटबलमा सहज जित निकालेको छ। आइतबार भएको खेलमा आर्मीले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-1 गोल अन्तरले पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आर्मीलाई जित दिलाउन रश्मि घिसिङले ह्याट्रिकसहित 4 गोल गरिन्। यस्तै विमला चौधरीले 2 गोल गरिन्। चन्द्रपुरकी रजनी ठोकरले सान्त्वना गोल फर्काइन्। खेलको 10औं मिनेटमा स्ट्राइकर रश्मिले गोल गर्दै आर्मीलाई अग्रता दिलाएकी थिइन्। चन्द्रपुरको गोल रक्षक र डिफेन्डरको तालमेल नमिलेको फाइदा उठाउँदै रश्मिले गोल गरेकी थिइन्।
खेलको 22औं मिनेटमा रश्मिले व्यक्तिगत दोस्रो गोल गर्दा आर्मी 2-0ले अघि रह्यो। उनले विमला चौधरीको पासमा हेड मार्फत गोल गरिन्। खेलको 23औं मिनेटमा विमलाले गोल गरेपछि आर्मीले 3-0को अग्रता बनायो। पहिलो हाफको इन्जुरी समयमा चन्द्रपुरकी रजनीले गोल गर्दा पहिलो हाफमा आर्मी 3-1ले अघि रह्यो। खेलको 50औं मिनेटमा रश्मिले ह्याट्रिक पुरा गर्दा आर्मीले 4-1को अग्रता बनायो। खेलको 56औं मिनेटमा विमलाले व्यक्तिगत दोस्रो गोल गरेपछि आर्मीले 5-1को अग्रता बनायो। यस्तै खेलको 61औं मिनेटमा रश्मिले व्यक्तिगत चौथो गोल गर्दै आर्मीलाई 6-1को जित दिलाइन्। जितसँगै आर्मीले 10 खेलमा 25 अङ्क जोडेको छ। आर्मी लिगको दोस्रो स्थानमा रहेको छ। आर्मी एफइएफ भन्दा 2 अङ्कले पछि रहेको छ। एफइएफ 9 खेलमा 27 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। चन्द्रपुर 10 खेलमा 6 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गत सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा एफइएफ र नेपाल पुलिस भिड्नेछन् भने दोस्रो खेलमा वालिङ नगरपालिका र विराटनगर महानगरपालिका बीच प्रतिस्पर्धा हुनेछ।
नेकपा दाहाल नेपाल समूहले चौथो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। केन्द्रीय संघर्ष समितिले आइतबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गरी फागुन 5 गतेदेखि 15 गतेसम्म आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। यसअघि काठमाडौँमा केन्द्रित आन्दोलनका कार्यक्रम गरेको दाहाल नेपाल समूहले चौथो चरणका कार्यक्रम प्रदेश र जिल्ला स्तरीय केन्द्रित गरेका छन्। हेरौँ पूरा समाचार।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले सरकारको प्रतिगमन विरुद्ध चौथो चरणको आन्दोलन घोषणा गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको प्रतिगमनकारी निर्णयको विरुद्ध प्रचण्ड माधव समूहले फागुन 5 गतेदेखि 15 गतेसम्म काठमाडौँ लगायत मुलुकभर विरोध प्रदर्शन सभा तथा हस्ताक्षर अभियान सञ्चालन गर्ने भएको हो। 15 गतेसम्म संघीय राजधानी र प्रदेश राजधानीमा दैनिक जसो विरोध प्रदर्शनका कार्यक्रम हुने भएका छन्। प्रचण्ड माधव समूहले प्रतिगमन विरुद्ध फागुन 12 गते चितवन र 21 गते दाङमा ठूलो विरोध प्रदर्शन गर्ने भएको छ। संविधान र लोकतन्त्रको पक्ष तथा सरकारको प्रतिगमन विरुद्ध फागुन 7 गतेदेखि 15 गतेसम्म हस्ताक्षर कार्यक्रम गरिने भएको छ। फागुन 8 गते काठमाडौँमा प्रतिगमन विरुद्ध विरोध अन्तर्क्रिया गर्ने, फागुन 6 गते प्रतिगमन महँगी र भ्रष्टाचार विरुद्ध टुँडिखेल वरिपरि मानव साङ्लोसहित अपराह्न 1 घण्टा विरोध प्रदर्शन गर्ने, फागुन 5 गतेदेखि 12 गतेसम्म विभिन्न प्रदेश जिल्ला कमिटीले प्रतिगमन विरुद्धका कार्यक्रम गर्ने, फागुन 7 गते मुलुकभरका सबै पालिका वडा कार्यालयमा विरोध प्रदर्शन गर्ने, फागुन 9 गते देशव्यापी प्रदर्शन गर्ने, फागुन 10 गते दलित मोर्चाको तर्फबाट काठमाडौँ उपत्यका सहित देशव्यापी विरोध गर्ने, फागुन 11 गते मधेसी आदिवासी जनजाति महिला मुस्लिम थारू पिछडिएको क्षेत्र लगायत उत्पीडित समुदायको पहिचान झल्किने झाँकीसहित प्रदर्शन गर्ने, 14 गते काठमाडौँमा वृहत युवा र्याली र 15 गते किसान सुकुम्बासी मोर्चाको तर्फबाट विरोध कार्यक्रम गरिने भएको छ। प्रचण्ड माधव समूहले नेपालगञ्ज र जनकपुरमा पनि ठूलो सभा गर्ने तयारी गरिरहेको छ। त्यही स्थानमा गरिने सभाको मिति पनि टुङ्गो लगाउने केन्द्रीय सङ्घर्ष समितिका प्रवक्ता योगेश भट्टराईले जानकारी दिएका छन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक र निरङ्कुश कदम अलोकतान्त्रिक ढङ्गले जारी रहेको अध्यादेश मार्फत संवैधानिक निकायका पदाधिकारी नियुक्त गरी संविधान र कानुनको ठाडो उल्लङ्घन गर्ने काम भएको भन्दै ती सबै नियुक्ति खारेज गरी संविधान एवं कानुन कार्यान्वयनको अवस्थामा ल्याउन आफूहरूले देशव्यापी सङ्घर्षको कार्यक्रम गरेको नेता भट्टराईले बताए।
प्रतिनिधि सभा विघटनको असंवैधानिक, निरङ्कुश एवं प्रतिगामी कदमलाई खारेज गरी प्रतिनिधि सभा सुचारू गर्न र वर्तमान निरङ्कुश सरकारद्वारा गलत दिशामा धकेलेको संविधानलाई पुनः सही ठाउँमा ल्याउन। 2. अलोकतान्त्रिक ढङ्गले जारी गरेको अध्यादेश मार्फत संवैधानिक परिषदको अवैधानिक बैठकबाट नियुक्त सिफारिस गरी संसदीय सुनवाईको अनिवार्य संवैधानिक प्रावधानको ठाडो उल्लङ्घन गर्दै असंवैधानिक र गैरकानुनी रूपमा गरेको संवैधानिक अङ्गका पदाधिकारी एवं सदस्यहरूको नियुक्ति खारेज गर्न र संविधान एवं कानुनको कार्यान्वयनको स्थितिमा ल्याउन। 3. वर्तमान सरकार आफैले प्रतिनिधि सभा विघटनको घोषणा गरिसकेपछि स्वत कामचलाउ सरकारमा परिणत भइसकेको अवस्थामा त्यस विपरीत चालिएका अवैधानिक सरकार र यसले गरेका अवैधानिक नियुक्ति, निर्णय एवं दमनकारी क्रियाकलापहरूलाई खारेज एवं अन्त्य गर्न। 4. राष्ट्रपति संविधान प्रदत्त भूमिकाबाट विचलित भई निरङ्कुश प्रतिगामी सरकार र सरकारी गुटको सहयोगी जस्तो भूमिकामा देखिएकाले संवैधानिक राष्ट्रपतिको गरिमा र ओजलाई कायम राख्ने वातावरण बनाउन। 5. संवैधानिक अङ्ग र तिनका पदाधिकारीहरूलाई सरकार र सरकारी गुटले सेटिङको प्रचारसहित अपमान र अवमूल्यन गर्दै निरन्तर दबाब एवं धम्की दिने कार्य गरेको परिप्रेक्ष्यमा संवैधानिक अङ्गहरूले सेटिङको प्रचारलाई गलत पुष्टि गर्ने गरी संविधान एवं कानुनको आधारमा स्वतन्त्र एवं निष्पक्ष ढङ्गले काम गर्न पाउने वातावरण सुनिश्चित गर्न र संवैधानिक अङ्ग एवं पदाधिकारीहरूको रक्षा गर्न। 6. अन्ततः प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान एवं लोकतन्त्रलाई समग्रतामा उल्ट्याई निरङ्कुश तन्त्र लाद्ने प्रतिगामी षड्यन्त्रलाई पूर्ण रूपमा असफल पारी संविधान एवं लोकतन्त्रको रक्षा गर्न र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउन, समाजवादको आधार तयार गर्न र समाजवाद निर्माणको दिशामा अघि बढ्नु नै हाम्रो सङ्घर्षका आजका मुख्य उद्देश्यहरू हुन्।
आइतबार बिहान पेरिस डाँडामा बसेको पार्टीको केन्द्रीय सङ्घर्ष समितिले तय गरेको आन्दोलनका कार्यक्रमलाई पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रचण्ड माधव समूहले पुस 5 गतेदेखि लगातार सङ्घर्षका कार्यक्रम सञ्चालन गर्दै आएको छ। पुस 14, माघ 9 र माघ 28 गते काठमाडौँमा विरोध सभा गरेको यो समूहले काठमाडौँ बाहिर पनि दैनिक जसो विरोध सभा गर्दै आएको छ।
सर्वोच्च अदालतले माधवकुमार नेपाल सहितको ललिता निवास जग्गा काण्डको मुद्दामा आज प्रमाण बुझ्ने आदेश गरेको छ। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको संयुक्त इजलासले ललिता निवास काण्डका प्रमाण माग्ने आदेश गरेको हो। ललिता निवास काण्डमा तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाललाई किन मुद्दा चलाइएन भन्दै सर्वोच्चमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग विरुद्ध मुद्दा दर्ता भएको थियो। हेरौँ पूरा समाचार।
सर्वोच्च अदालतले वालुवाटार स्थित ललिता निवासको 113 रोपनी जग्गा सरकारी व्यक्तिका नाममा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल लगायतलाई भ्रष्टाचार मुद्दा चलाउन सकिने वा नसकिने बारे निर्णय गर्नका लागि प्रमाण उपलब्ध गराउन आदेश जारी गरेको छ। आइतबार यो मुद्दाको सुनवाई गर्दै सर्वोच्चले प्रमाण उपलब्ध गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नाममा आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको संयुक्त इजलासले यस्तो आदेश जारी गरेको हो। इजलासले अख्तियार, विशेष सरकारी वकिल र सम्बन्धित अन्य निकायसँग आवश्यक विवरण मगाउने आदेश गरेपछि यो मुद्दा थप अध्ययनको चरणमा प्रवेश गरेको छ। यस विषयमा विशेष अदालतले मुद्दा किनारा लगाउने प्रक्रिया अघि बढाइसकेको छ। यही मुद्दामा मुछिएका अख्तियारकै पूर्व प्रमुख आयुक्त दीप बस्न्यातसहित 3 जना पूर्वपक्षका लागि थुनामा पठाउन विशेषले यसअघि नै आदेश पनि गरिसकेको छ। 175 जनालाई विपक्षी बनाउँदै अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तत्कालीन भौतिक पूर्वाधार मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदार, अख्तियारका पूर्व प्रमुख दीप बस्न्यात, पूर्व मन्त्रीहरू छविराज पन्त, चन्द्रदेव जोशी लगायत 175 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री नेपालसहित उक्त क्षेत्रको जग्गा धनी पूर्जा भएका नेकपा महासचिव विष्णु पौडेलका छोरा र सर्वोच्चका न्यायाधीश कुमार रेग्मीलाई भने उन्मुक्ति दिएको थियो। पूर्व प्रधानमन्त्री नेपाल र वर्तमान अर्थमन्त्री विष्णु पौडेललाई विपक्षी नबनाई विशेषमा मुद्दा दायर गराएको भन्दै अख्तियारको आलोचना समेत भएको थियो।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। निर्वाचन आयोगले आगामी निर्वाचनका आचार संहिताबारे राजनीतिक दलहरूसँग छलफल गरेको छ। 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र वैशाख 27 गते सोमबार दोस्रो चरणमा निर्वाचन गर्ने मिति घोषणा भएसँगै तयारी थालेको आयोगले निर्वाचन आचार संहिताको मस्यौदामाथि संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिसँग छलफल गरेको हो। आजको छलफलमा 12वटा राजनीतिक दलका प्रतिनिधि सहभागी रहेका थिए। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष समाचार।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2077 का सम्बन्धमा विभिन्न राजनीतिक दलहरूसँग छलफल गरेको छ। आइतबार आयोग परिसरमा आयोजित छलफलमा विभिन्न 14वटा राजनीतिक दलका प्रतिनिधिहरू सहभागी थिए। राजनीतिक दलका अधिकांश प्रतिनिधिले निर्वाचन आयोगले आचार संहिता जारी गरे पनि आचार संहिता पालना भए नभएको अनुगमन चुस्त हुन नसकेको तथा आचार संहिता उल्लङ्घन गर्नेमाथि कारवाही गर्ने नगरेको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराएका थिए। उनीहरूले आचार संहिता कडाइका साथ कार्यान्वयन गराउन र उल्लङ्घन गर्नेहरूमाथि विद्यमान व्यवस्था अनुसार कारवाही गर्न पनि माग गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले भने निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने सरकारलाई कारबाही नगरेको आरोप लगाएको छ। उसले आयोगको कार्यशैलीप्रति आशंका समेत व्यक्त गरेको छ। छलफलमा सहभागी नेता लीलामणि पोखरेलले आफैले निर्वाचन घोषणा गरेर आफै आचार संहिताको उल्लङ्घन गर्ने सरकारप्रति आयोग मौन बसेकाले उसको भूमिकाप्रति शङ्का उब्जिएको प्रतिक्रिया दिए। नेता पौडेलले निरन्तर रूपमा सरकारले आचार संहिता उल्लङ्घन गरिरहँदा आयोगले सरकारमाथि आचार संहिताको पालनाका लागि सचेत नगराएकाले आफूहरूमा शङ्का उब्जिएको पनि बताए। 64% मत भएको राजनीतिक दलबारे टुङ्गो नलगाइकन निर्वाचन सम्भव नभएकाले विवाद हल नगरी निर्वाचन प्रक्रिया अगाडि बढ्न नसक्ने कुरा पनि आयोगलाई जानकारी गराएको पौडेलले बताए। दल दर्ता, विवाद समाधान र जनप्रतिनिधिलाई शासन सत्ता चलाउने अधिकारिता दिने प्रयोजनका निम्ति आयोगको गठन नभएको भन्दै उनले दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार नेकपा भित्रको विवाद निरूपण गर्नुपर्ने धारणा राखेका थिए।
64% मत भएको राजनैतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरिकन कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको त 64% मत छ नि, त्यो हल नगरिकन, त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन। हामीलाई लाग्यो त्यो छ। त्यो किन भन्दाखेरि हामीले यही माघको 12 गते निर्वाचन आयोगले हामीलाई जो पत्र दिएको थियो, त्योभन्दा अगाडि हामीले केन्द्रीय समितिको बैठक बसेर केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट हटाइसके पछाडि अभिलेखीकरण गर्न भनेर हामीले पठायौँ। त्यो पठाएको र अरू पनि पत्रहरू पठाइसकेपछि उनीहरूले 12 गते त्यसलाई हामीले मान्यता दिन सकेनौँ भनेर भने। र उनीहरूले मान्यता के दियो त भन्दाखेरि पार्टी स्थापना गर्दाको 441को सङ्ख्या हामीले मान्यता दिन्छौँ, अरू त्योभन्दा पछाडिका निर्णयलाई मान्यता दिन सकेनौँ भनेर भन्यौँ। हामीले त्यसैलाई आधारित गरेर 20 गतेको दिन हामीले आफ्नो दाबीसहित बल्ल विवादको सुरुवात हो। त्योभन्दा अगाडि विवादको सुरुवातै भएको थिएन।
यस्तै नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले आचार संहितामाथिको छलफलको क्रममा विभिन्न सरकारी कार्यालय तथा आयोगमा नियुक्ति, बढुवा सरुवा लगायत काम नियमित प्रक्रियाको बहानामा गर्न नहुने भएकाले त्यसतर्फ ध्यान दिन आयोगको ध्यानाकर्षण गराएको बताए। उनले सरकारले मिति तोकिसकेकाले निर्वाचनका लागि आयोगको तयारीलाई रोक्न नमिल्ने प्रतिक्रिया पनि दिए। प्रतिनिधि सभा विघटन लगत्तै काङ्ग्रेसले संविधानभन्दा बाहिर प्रतिनिधि सभा विघटन भएको भनेर स्पष्ट धारणा राखेको, तर नेपाली काङ्ग्रेस कानुनी राज्यलाई स्वीकार गर्ने भएकाले न्यायालयले गर्ने निर्णयलाई आफूहरूले मान्ने प्रतिक्रिया पनि दिए।
निर्वाचन आयोगले आफ्नो काम गर्नै पर्छ। मानिलिनु कि सर्वोच्चले तपाईँको चाहिँ गएर पुनर्स्थापना गरेन भनेदेखि 12 गते र 27 गते निर्वाचन हुने कि नहुने, त्यो ग्यारेन्टी गर्ने किन गर्ने, गरेन भनेदेखि त देश त अन्यलमा जान्छ नि। त्यसैले निर्वाचन आयोगले आफ्नो काम गर्दै जाने, सर्वोच्चले गर्ने निर्णय न्याय निरूपणको जुन निर्णय गर्छ, किनभने हामी न्यायलाई मान्ने पार्टी पनि हौँ, न्यायलाई मान्ने जनता पनि हौँ, त्यसैले न्यायको चाहिँ निर्णयलाई चाहिँ हामी मान्छौँ।
यस्तै छलफलमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका सुशील श्रेष्ठले आचार संहिताको पूर्ण परिपालना गर्न आयोगको ध्यानाकर्षण गराएको बताएका छन्। आजसम्म आचार संहिता उल्लङ्घन गरेकालाई कहिले पनि कारबाही नगरिएको भन्दै उनले आचार संहिता पालना गराउनेतर्फ सक्रिय बन्न आयोगलाई सुझाव दिएको जानकारी दिए। उनले प्रतिनिधि सभा विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा रहेकाले निर्वाचनका लागि आयोगको तयारीलाई बिथोल्न नहुने तर्क पनि अघि सारे। छलफलका क्रममा निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले आयोगले तयार पारेको आचार संहितामाथि छलफल गरिएको र केही दलले लिखित सुझाव पनि दिएको जानकारी दिए। उनले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने गरी आयोगले तयारी अघि बढाएको पनि स्पष्ट पारे। नेकपा विवादका सम्बन्धमा सञ्चारकर्मीको जिज्ञासामा उनले प्राप्त निवेदनको सम्बन्धमा आयोगले अध्ययन गरिरहेको र छिट्टै निर्णय गर्ने पनि जानकारी दिए।
हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।